सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, बालश्रम उन्मूलन र बालबालिका विरुद्ध हुने हिंसा न्यूनीकरणको चर्चा भइरहन्छन्। बालश्रम उन्मूलन र हिंसा अन्त्य गर्ने बहानामा खोलिएका थुप्रै सामाजिक संघ संस्थाहरू पनि छन्। राज्य कोषबाट लाखौं रुपैयाँ त्यसको नाममा खर्च हुँदै आएका छन्। तर अपेक्षाकृत रूपमा बाल श्रम अन्त्य र हिंसा भने पटक्कै रोकिएको छैन। तर होटल, घर, रेस्टुरेन्ट, सवारी साधन र इट्टा भट्टाहरूमा साना बालबालिकाहरूको शोषण दिन प्रतिदिन बढिरहेको छ। यसरी देशभित्रै विभिन्न बहानामा बालबालिकामाथि अत्याचार भइरहेको छ। स्वदेशमा मात्रै होइन, तेस्रो मुलुकमा समेत नेपाली बालबालिकाहरूको जोखिमयुक्त काम हुँदै आएको छ। मानव तस्करहरूले अभिभावकहरूलाई समेत ललाइ फकाइ गरी बालबालिका तेस्रो मुलुक पठाइरहेका छन्। नेपालका 9 बालबालिकालाई क्यानाडा पढाउन लैजाने बहानामा भारतको आसाममा पुर्याएर बन्धक बनाउनेले त्यही कुरालाई पुष्टि गर्छ। उद्धार गरिएकाहरू: नाम मुना नेपाली, उमेर 14 वर्ष। नाम कमला नेपाली, उमेर 12 वर्ष। नाम वर्धन खड्का, उमेर 10 वर्ष। नाम दिवस खड्का, उमेर 7 वर्ष। नाम मुक्तिराज राई, उमेर 12 वर्ष। स्थान मनोहरा नदी किनार, सुकुम्बासी बस्ती, भक्तपुर। उद्धार हुन बाँकी रहेका इलामका 4 बालबालिका रिता गर्तौला, संघर्ष गर्तौला, ममिला तामाङ र रोशन तामाङ। मंसिर 10 गते घर छाडेका यी बालबालिकाहरू पुस 23 गते घर फर्किए। लगत्तै राति हामी उनीहरूको अवस्था बुझ्न सुकुम्बासी बस्तीमा प्रवेश गर्यौं।
दर्शकवृन्द, यतिखेर हामी भक्तपुर जिल्लाको यो मनोहरा क्षेत्रमा छौँ र यो मनोहरा खोलाको किनारमा र किनारमा रहेको यो सुकुम्बासी बस्ती, यो अँधेरी रातमा करिब 7 बजे हामी यो बस्तीमा छिरेका छौँ र बस्तीमा हामी यतिखेर 4जना बालबालिकाहरू हाम्रो साथमा रहेको छ। कारण यी बालबालिकाहरू करिब एक महिना अगाडि मङ्सिर 10 गते यही बस्तीबाट क्यानाडा जानको लागि एउटा समूह र केही व्यक्ति, त्यो समूहमा आबद्ध रहेका केही व्यक्तिहरूले उनीहरूलाई यो बस्तीबाट लिएर गएका थिए।
त्यस पश्चात हामीले यी बालबालिकाहरूसँग जिज्ञासा राख्यौं, कसरी उनीहरू आसाम पुगेका थिए र काठमाडौँ आइपुगे।
उनीहरूकै त्यो संस्था छ, त्यो संस्थाबाट त्यो अङ्कल आउनुभयो अनि हाम्रो घरतिर आउनुभयो। अनि म तिमीहरूलाई यसरी लान्छु भनेर क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँको साथमा 3जना विदेशी आउनुभएको थियो। अब हामीले त अनि तिनजना विदेशीहरू पनि होला लान्छन् होला, पढाइदिन्छन् होला भनेर यता सुकुम्बासीहरूलाई पनि कतिलाई पढाइदिए पनि छन्, हामी पनि त्यही पढाइदिन्छन् भनेर आशमा गएका हौँ।
यी बालबालिकाहरू क्यानाडामा अध्ययन गर्ने सपना बोकेर गत मंसिर 10 गते घरबाट विदा भएका थिए। अपरिचित समूहले यिनीहरूलाई अध्ययन गर्नको लागि क्यानाडा लाने भनिए पनि यिनीहरूलाई घरबाट छुटेदेखि नै ढाँट्न लगाइएको थियो र ढाँटेरै उनीहरू भारतको आसाम पुगेका थिए।
प्लेनमा गएर भद्रपुर झऱ्यौँ, त्यहाँबाट अनि वहाँबाट दुईजना बस जिपमा दुईजना त्यो सरले पठाइदिनु भएको थियो जिपमा। अनि हामी अनि त्यो काकडभित्ताको त्यो पुलिस चौकीदेखिबाट अलिक तलपट्टि आएर चाहिँ उनीहरू दुईजना अनि हामीलाई सोधे, तिमीहरू दुईजना हो, तपाईँहरू यति 4जना 5जना हो उता जाने भनेर भने। त्यहाँबाट अनि हो भने अनि त्यहाँबाट उनीहरूले के सिकायो भने अब यता चेकपोस्टमा सोध्यो भने कहाँ जान लगाएको हो भनेर भन भनेर भनेको थियो। अनि उनीहरूले हाम्रो छिमेकी हो भन, पडोसी आएको हो भनेर भन्यो भने अनि उता सोधेन, केही सोधेन, हामीले भन्यो, हामीले पनि भनेन त्यही नै।
मानव तस्करहरूले उनीहरूलाई क्यानाडामा अध्ययन गर्नको लागि सिट खाली नभएको भन्दै भारतको आसाममा राखेको बताएका थिए। आसाममा पुर्याएर उनीहरूलाई एक महिनासम्म रुट गन्टर चिल्ड्रेन होममा राखियो। उनीहरूलाई सँगै रहेको लिटिल फ्लावर स्कुलमा अध्ययन गर्न भनी भर्ना पनि गरियो। उनीहरू स्कुलमा भर्ना त भए, तर अध्ययन गर्न भन्दा उनीहरूलाई काममा बढी लगाइन्थ्यो। क्यानाडा पुगेर पढ्ने बताइएका बालबालिकाहरूले आसाममा जे पनि गर्नु पर्यो।
त्यहाँनिर झाडु लाउनु लाग्यो, त्यो गोबर सोर्नु लाग्यो, दाउरा वनमा लिन जानु लाग्यो।
अनि त्यो भाँडा माझ्नु लाग्यो।
अनि त्यहाँ पिट्ने काम त्यस्तो पनि गर्यो, यातना दिने पिट्ने काम पनि गर्यो?
गएर हामीलाई कुट्यो, 2 दिन कुट्यो।
कुटेको त्यो बाबा मम्मी भन्नेले पिट्छ त्यो काम गर्ने।
मामा र मम्मी
के भनेर कुट्थ्यो, किन कुट्थ्यो नि?
त्यतिकैमा के के त्यो बनाएर पिट्छ, किन खेल न्यु बनाएर पिटापिटै गर्छ।
के के न्यु बनाएर कुट्छ, केही गरेको छैन।
उनीहरूको दुःख भाँडा माझ्ने, दाउरा खोज्ने र गोबर सोर्ने काममा मात्रै सीमित रहेन। नाबालकहरूलाई आफ्नो अभिभावकको साथ छोड्नु परेको पीडा र त्यही माथि शारीरिक यातनाले उनीहरूलाई थिलथिलो बनायो। यसरी यातना पाइरहे पनि यिनीहरूले घरमा फोन गरेर आफ्ना दुःखका कथा भन्ने अवसर नै पाएनन्, किनकि यिनीहरूमाथि कडा निगरानी हुन्थ्यो र फोन गर्दा सबै राम्रै छ भन्नु भन्ने आदेश थियो। अरू त अरू एक वर्ष पहिले क्यानाडा जाने आश्वासनमा आसाम पुगेका यी मुक्तिराज राईले पनि घरमा आफ्नो दुःखहरू बताएनन्, जसले गर्दा अरू बालबालिका पनि त्यो नर्क जस्तो स्थानमा फसिरहे। मुक्तिराज राईले घरमा फोन गर्दा किन आमालाई सधैँ ढाँटिरहे त?
उनले चाहिँ अरू केही भन्छ कि भनेर सुनेर बस्थ्यो। अनि त्यही भएर मैले चाहिँ त्यो सबै खुलस्त कुरा भन्न पाइनँ, त्यही भएर। हजुर,
के भन्यो मम्मीलाई चाहिँ, के भन्यो तिमीले?
मैले चाहिँ जे जस्तो हुँदाखेरि पनि राम्रै छ भने।
अनि पछि मम्मी कसरी जानुभयो? तिमीले बोलाएको मम्मीलाई के भनेर बोलायो?
हजुर, त्यो बच्चा लिएर जानुभयो मम्मी। अनि मैले चाहिँ यसो भने, अनि त्यो चाहिँ त्यो अरू यस्तो यस्तो गर्छ भन्ने कुराहरू त केही पनि भन्न, मम्मी चाहिँ बच्चा लिएर जानुभएको हो मलाई हेर्ने निउले।
हो, अन्याय कति सहनु। मुक्तिले वास्तविकता खोलेपछि उनकी आमा सीतालाई थपिसक्नु भएन। उनी छोराको उद्धार गर्न आसाम नै पुगिन्।
पराईले देख्दाखेरि चाहिँ अब स्कुल पनि राम्रो नाम दिएको छ, बोर्ड सोर्ड टाँसेको छ, राम्रै छ सर। तर त्यहाँनिर भित्र चाहिँ त्यो बच्चाहरूलाई एकदम सकस छ, हेर्नु एकदम सकस छ। अब त्यहाँनिर अब ती गाईको गोबर सोर्न, ती झाडु पोचा लाउन, ती यताउता भाँडा मोल्न चाहिँ त्यो होटलको जस्तो भाँडा मोल्न लाने हो भने त यहीँ पनि गरेर केटाकेटीले त यहीँ नै पढ्छ नि त्यसरी।
अपरिचित ठाउँमा भाषाको समेत समस्या रहेका यी सीता राईलाई ती बालबालिकाहरूको उद्धार गर्नु सानो चुनौती थिएन।
ती अरू बच्चा पनि बस्नु मानेनन्, म गएपछि यत्तिकै झुमेर यत्तिकै झुमेर हामी त्यहाँ सक्दैनौँ बस्दैनौँ भनेर मलाई झ्यामझ्यामी समातेर रोकोरोइ गर्छन् हेर्नु, मलाई पुग्ने बित्तिकै अनि रोकोरोइ गर्छन्। अब अनि लान्छु भनेपछि तिनीहरूलाई चाहिँ अब रिस उठ्यो कि के गरौँ अब। अनि त्यहाँदेखि चाहिँ उनीहरूले यी सबै तिर्नुपर्छ अनि लानुपर्छ भने। अनि सर मसँग त्यसरी तिर्ने पैसा पनि छैन, यसरी तिरिन्छ भनेर सोचेको पनि थिएन, मसँग पैसा पनि छैन। अब बच्चा म बस्नै मान्दैन त म के गर्नु, म त लान्छु सर, म अब बस्नु पनि मान्दैनन्, यस्तो देखिदेखिकन कसरी छाडेर जाने त म बच्चा भनेर भने। अनि त्यहाँदेखि चाहिँ अनि उनीहरू रिसाए, अनि रिसाएर अब बच्चा मलाई देखेपछि बस्नै मानेनन्, अनि रिसाए। अनि त्यहाँबाट अनि लुछा फोहोरी गर्न थाले, उनीहरू बच्चा खोज्न थाले, मतिर झ्यामिने बच्चाहरू है।
तर 9 महिना गर्भमा राखेर जन्माई हुर्काई गरेको बच्चाको त्यो हालत देखेपछि कसको आमाको मन मान्छ र छोरालाई त्यही नर्कमा छाड्न। उनले छोरा पनि ल्याइन् र सँगै रहेका बालबालिकाको पनि उद्धार गरिन्। एक वर्ष पहिला पनि क्यानाडामा पढाइदिने प्रलोभनमा पारी भारतको आसाममा पुर्याइएका मुक्तिराज राईले आफ्नी आमालाई वास्तविकता खुलाएपछि अभिभावक छाँगाबाट खसे झैं भए। अन्जान व्यक्तिको झुटो प्रलोभनमा परेर यसरी आफ्ना बालबालिका सजिलै लैजान दिनु अभिभावकको कमजोरी थियो। बालबालिका लैजाने संस्था र त्यसमा आबद्ध व्यक्तिको बारेमा कुनै पनि जानकारी नै नराखी छोराछोरी पठाउनु अभिभावकको ठूलो कमजोरी थियो। भक्तपुर मनोहराका सुकुम्बासी परिवारले कहिले र किन आफ्ना बालबालिकालाई अन्जान मानिसको जिम्मा लगाए? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, गरिब दुखी जे जस्तो अवस्थामा भए पनि आफ्ना सन्तानको माया सबै आमा बाबुलाई लाग्छ नै। आफ्नो सन्ततिको प्रगति र उज्जवल भविष्य देख्न चाहने अभिभावक को नै होला र? सुकुम्बासी बस्तीका अभिभावक पनि त्यस्तो एउटा प्रलोभनमा परे। त्यसै कारण उनीहरूले अन्जान र त्यो पनि विदेशीहरूलाई आफ्नो छोराछोरी जिम्मा लगाइदिए। तर क्यानाडामा पढाउन भन्दै भारतको आसाम पुर्याइएका बालबालिका जो श्रम शिविरमा अत्यन्तै कष्ट खेप्दै थिए।
घटना मंसिर महिनाको हो। भक्तपुरको मनोहरा क्षेत्रको यो सुकुम्बासी टोलमा अकस्मात केही नेपाली नागरिक सहित 3 जना विदेशी नागरिकको पनि प्रवेश भयो। उनीहरूले अनाथ खान लगाउन पनि समस्यामा परेका र अध्ययनबाट वञ्चित बनेका केही बालबालिकालाई क्यानाडामा अध्ययन गर्न लैजाने प्रस्ताव यी सुकुम्बासीहरूलाई गरे।
कुइरे कुइरिनी आए, साथमा त्यो मधिसे पनि आयो, मधिसे नै भन्छु म त्यसलाई होइन। र आएर उनीहरू अब यीशु धर्म मानेका रहेछन्। यीशु धर्म मान्नेपछि हामी धेरै नै विश्वास गर्छौँ। र अहिले मैले भन्न लागेको यहाँ पनि कति दाजुभाइहरू छन् त्यस्ता छैनन्, तर त्यस्तो घात गर्लान् जस्तो त लाग्थेन मलाई, घात गरे। र अब छोरीहरूको भविष्य बन्छ भने होइन, पढ्न पाउँछन्, राम्रोसित पढ्न पाउँछन् भने पठाउन त भनेर चाहिँ सल्लाह गरेर दुईजना नै सल्लाह गरेर पठाइयो।
आफ्नै
चाहिँ अब बालबच्चाहरू नि अब आफ्नो त बास यस्तो छैन नि, बास नहुनाको कारणले अब यो बस्ती उठाउँछ उठाउँछ भनिरहेछ होइन। उठाउने बेला अब आफू उठेर कुनै ठाउँमा जान विकल्प भयो भने आफ्नो छोराछोरी क्यानाडा लगेर पढाउँछु भने होइन, राम्रोसँग पढ्दाखेरि छोराछोरीले भयो नि पछि आफूलाई बस्ने बास्न भयो नि बासा सबै अब बच्चाहरूले नै कमाउँछन् जस्तो भयो कि पढाइबाट। त्यही आशले अनि पठाइदियो नि। कुहिरेको अनुहार देखेपछि अब त्यसले सब थोक गर्छ जस्तो भयो। कुहिरे पनि आएर फोटोसोटो खिच्यो, अझ बाउ नभएको यताउति भन्यो भने राम्रो गर्छ भनेर बाउलाई नदेखाइ नदेखाइकन पठाएँ मैले।
क्यानाडा पठाएका थिए।
चिनिया थिएन त्यो एउटा मुक्तिलाई पठाउने सीता राई भन्ने चाहिँ मेरो ऊ गाउँतिरकै हो के, भतिस्नी पर्छ। अनि उसै मार्फत उसको छोरा पठाएको 1 वर्ष भइसकेको थियो। अनि उसले नै भनिरहेको थियो होइन। अनि हाम्रोलाई त ऊ यो बच्चाहरूलाई के अस्ति नै लिन आउँछु भनेर झापामा लगिवरी नि फिर्ताएर लिएर यो क्रिसमसको टाइम पारेर यहाँ आउँछु भनेको होइन। अनि त्यहाँबाट क्रिसमसको टाइम पारेर आउँछु भने ठ्याक्कै 7 गते तिनीहरू यता आयो के। अनि बच्चाहरूलाई अब ऊ पनि आयो, अनि त्यहाँपछि कुहिरे पनि आयो। आएपछि होला त होला, अब आफ्नो छोरो लगेर पढाउला, आफ्नो त ठेगान नभए बेला बालबच्चाले त गऱ्यो भने त आफूलाई हुन्छ, आफ्नो छोराछोरीले त पाल्छ भनेर यो 7 वर्षको छोरा र 10 वर्षको छोरा पठाएँ, एउटा छोरी च्यापेर म बसेँ।
यसरी क्यानाडा अध्ययनको लागि पठाएका छोराछोरीहरू भारतको आसाममा बिचल्ली अवस्थामा रहेको थाहा पाएपछि सुकुम्बासी टोल एक हिसाबले स्तब्ध बन्यो। उनीहरूले केवल सीता राईसँगको चिनजानको आधारमा मात्रै छोराछोरीलाई पठाएका थिए, तर सीता राई आफै छोरा आसाममा अलपत्र परेकोमा चिन्तामा थिइन्।
अनि अब ती हालतले अन्त नि झम्म र झुम्म निदाइराखेका हुन्छन् बिचराहरू, सुतिरहेका हुन्छन्। अन्त नि अब निन्द्रामा पाट्टर पुटो कुटो अनि उठायो, अनि त्यो सुक्खा भात, त्यो काँचो र कचिलो सुक्खा भात दियो, अनि त्यो खाए खाने नखाने फ्याँक्ने। अब बिचराहरू त्यो नखान्जेल फेरि ढुकेर भन्यो, त्यो फ्याँक्यो कि त अनि फेरि पिटाइ।
उनले पनि केवल चिनेकै आधारमा हाम्रो बाल संरक्षण धरोहर नेपालकी सञ्चालिका रेबिका कार्कीको साथमा ती ना बालबालिकाहरूलाई पठाएकी थिइन्।
सुकुम्बासी बस्ती चरम गरिबी, अभाव र अशिक्षाबाट गुज्रिरहेको थियो। साँझ बिहानको हातमुख जोड्न समेत समस्या खेप्दै आएका अभिभावकले आफ्ना बाल बच्चाको भविष्य उज्जवल हुन्छ भन्ने सपना देखेर नै अन्य मानिसका सामु आफ्ना मुटुका टुक्रालाई सुम्पिदिएका थिए। यस्तो झुटो सपना देखाउनेहरू कोही नभएर हाम्रै देशको एक संस्था थियो जसले बालबालिकाको क्षेत्रमा विगत केही समय यता काम गर्दै आएको थियो। कुन हो त्यो सामाजिक संस्था र को हुन् त्यसका सञ्चालक जसले अबोध बालबालिकालाई भारतको श्रम शिविरमा पठाउन सहयोग गर्यो? मानव तस्करहरूको वास्तविकताका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, गाउँको कुनै व्यक्ति चोर नहुँदासम्म गाउँमा चोरी हुनै सक्दैन भन्ने उक्ति हाम्रो समाजमा चलन चल्तीमा छ। सुकुम्बासी बस्तीमा पसी मानव तस्करी गर्ने जस्तो निन्दनीय कार्यमा प्रमुख भूमिका खेल्नेहरू पनि नेपालीहरू नै छन्। सुकुम्बासी बस्तीमा झुट्टा सपना बाँड्ने र स्याल झैं सुटुक्क उनीहरूका चल्लाहरू चोर्ने अरू कोही नभएर बाल संरक्षणको क्षेत्रमा क्रियाशील एक महिला नै रहिछन्। विडम्बना नै मान्नुपर्छ हाम्रो बाल संरक्षण धरोहर नेपालकी सञ्चालिका रेबिका कार्कीलाई। रेबिका कार्की र उनको मानव बेचबिखनको यो धन्दा हेर्नुहोस्।
खासमा बालबालिकालाई आसामसम्म पुर्याउनका लागि रेबिका कार्कीको ठूलो हात छ। यिनकै चिन्जानको आधारमा सीता राई र सुकुम्बासी टोलका यी व्यक्तिहरूले आफ्ना बालबालिकालाई अन्जान व्यक्तिको हातमा क्यानाडा पठाउने भन्दै सुम्पिएका थिए। रेबिका कार्की हाम्रो बाल संरक्षण धरोहर नेपालकी सञ्चालिका पनि हुन्। उनले यो संस्था मार्फत अहिले पनि 8 जना अनाथ बालबालिकाको स्याहार सुसार गरिरहेकी छिन्। उनीसँगको चिन्जानकै आधारमा सीता राई, सुकुम्बासी टोलका यी व्यक्तिहरू र इलामका केही गरिबीको रेखामुनि रहेका व्यक्तिहरूले आफ्ना बालबालिकालाई क्यानाडा पढाउन पठाएका थिए। तर बिल्कुल रेबिका कार्की भने त्यस्तो मान्दैनन्। उनीहरूले नै जबरजस्त पठाएको उनको भनाइ छ।
मेरो थुरु बच्चाहरू गएको होइन, बच्चाहरू उहाँहरूले जबरजस्ती संस्थालाई विरोध गर्नलाई उठाएर लैजानु भएको हो आफूले। अनि त्यस कारणले गर्दाखेरि पछाडि अब यो मेरो कान्छो छोरा पढेको ठाउँ हो जुन आश्रम, अनि त्यहाँको सरलाई पनि थाहा नभइकन एकैचोटि थाङ्गडा खसे जस्तो हुनुभयो अरे। अब मेरो बच्चा लानलाई त एक वर्ष अगाडि प्रोसेस गर्नु पर्थ्यो उहाँले भने, अब अरूको बच्चा ल्याउनलाई चाहिँ अनिखेर फेरि उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ भने त्यो सीता र अन्धी बहिनी मायालाई धेरै माया गर्नुहुन्थ्यो। मसँग सम्पर्क भएको एक रात मात्रै देख्दाखेरि 1-1 हजार आइसी उहाँले सहयोग गरेर जाने व्यक्ति हो। त्यस्तो व्यक्तिलाई चाहिँ एकैचोटि भरममा पारे जस्तो गरेर उहाँले त्यो बच्चाहरू उठाएर लिएर जानुभएछ।
उनले आफ्नै दुई छोरीलाई त्यही आसाम स्थित लिटिल फ्लावर स्कुलमा अध्यापन गराएकी थिइन् र उनी आफै स्वीकार गर्छन् सीता राईका छोरा मुक्तिराज राईलाई आफैले आसाम पठाएको हो। मुक्तिराम राईले हामीसँगको कुराकानीमा आफूले पनि भाँडा माझ्ने, दाउरा खोज्ने तथा गोबर सोर्ने काम गरेको बताएका थिए।
त्यहाँ चाहिँ यस्तै काम लाउने अनि काम गर्ने कुट्ने, यस्तै गोबर सोर्ने अनि भाँडा माझ्ने त्यस्तै काम लाउने। घरमा चाहिँ पढ्न नपाइने, स्कुलकै भरमा।
तर रेबिका राईले भने त्यस्तो काम गर्न नपरेको दावी गरिन्।
कहाँको घाँ दाउरा, के घाँ दाउरा गर्ने? घाँ दाउरा गर्नुपर्ने त्यहाँ वस्तु भाउ पाला नै छैन, कुनै किसिमको कामै छैन। अब मेरो छोराछोरी त्यहीँ बसेर पढेको खोइ भन्नु सक्दैन त उनीहरूले चाहिँ म घाँ दाउरा गरेर अनि दुःख पाएँ, मैले खाना पाइनँ, लाउन पाइनँ भनेर उनीहरूले भनेको छैन नि त।
यसरी अनाथ बालबालिकालाई भारतको आसाम पुर्याएर श्रम शोषण गरेपछि माइती नेपालले समेत अनुसन्धान सुरु गरेको छ र अझै आसाममा अलपत्र परेका इलामको टिल्केनीका 4 बालबालिकालाई उद्धार गर्ने योजना बनाएको छ।
चारजना अरू इलामको नानीहरू छ, तिनीहरूको लागि पनि तिनीहरूलाई उसले ल्याउनलाई उसले चिनेको पनि थिएन, ल्याउन मिलेन र नचिने कारणले उसले चाहिँ माइती नेपाल आए। माइती नेपाल आएपछि चारजनाको लागि पनि उद्धारको लागि माग गर्यो। त्यो अनुसार हामीले चाहिँ त्यो जुन इलामको छ उसको बुवा आमालाई हामीले खबर गरिसकेका छौँ यस्तो छ भनेर। उनीहरूलाई गरिसकेपछि तिनीहरूको पनि अब अफिसमा झिकाएर उसको सायद भोलि पर्सिसम्म आइपुग्छ होला।
यी रेबिका कार्की क्रिस्चियन धर्म मान्छिन्।
माइती नेपालको भनाई अनुरूप यिनले बालबालिकालाई क्रिश्चियन धर्ममा लगाउनका लागि पनि भारतको आसामसम्म पुर्याएको दावी गरिन्।
होइन, हामीले बुझेको अहिलेसम्मको अनुसन्धानले बुझेको अनुसार चाहिँ क्रिस्चियनको लागि प्रमोसनको लागि नै लिएर गएको हो। एक किसिमको त्यो पनि बेचबिखन नै लाग्छ, बेचबिखन नै हो नि होइन र। उनीहरूलाई शारीरिक हिसाबले अथवा भनौँ मानसिक हिसाबले त एक ठाउँबाट क्यानाडा लान्छु भनेर त्यहाँ लगेर राखेछ, त्यो त बेचबिखनै हो नि होइन र।
यसरी गरिबहरूको झुपडीमा पुगेर मानव बेच्ने सम्मको योजना बनाउने मानव तस्करहरूलाई यी बालिकाको आग्रह छ, खान लगाउन नपाए पनि हामी आफ्नै जन्मभूमिमा बस्छौं र यही पसिना बगाउन चाहन्छौं। हाम्रो गाँसबासलाई जोडेर हामीलाई बेच्न नखोज।
हाम्रो यहाँ सबैजना सुकुम्बासीकाहरूलाई त्यो यस्तरी बिना विकल्पमा कसैले उठाउन यस्तो नगरोस्। खोलामा छेउछेउमा बसेका छन्, दुखीहरू छन्, गरिब छन्, कसै कसैले त खानामा नि धाउधाउ हुनसक्छ। त्यही भएर अनि यो सुकुम्बासीलाई नउठाओस् भन्ने चाहिँ मलाई त्यही एउटा छ।
हो, अनाथ बालबालिकाहरूको उद्धार, उनीहरूको संरक्षण र उज्जवल भविष्य निर्माणका लागि अहिले राजधानीलाई केन्द्रबिन्दु बनाएर खोलिएका बाल संरक्षण संस्थाहरू सयौं छन्। धेरै बालबालिकाहरूलाई उनीहरूले संरक्षण दिइरहेका छन् र उज्यालो भविष्यको बाटो पनि देखाइरहेका छन्। तर यो भिडमा सबै बाल संरक्षण संस्थाहरू राम्रा छन् भन्न चाहिँ सकिँदैन। केही संस्थाहरू यस्ता छन् जसले बालबालिकाहरूलाई आफू खुसी प्रयोग गरिरहेका छन् र उनीहरूको भविष्य डामाडोल बनाइरहेका छन्।
रेबिका कार्कीकै कारण आफ्ना बालबालिकाहरू भारतको श्रम शिविरमा पुर्याइएको दावी सीता राई र सुकुम्बासी टोलका अन्य अभिभावकहरूले गर्दै आएका छन्। तर कार्की भने त्यो आरोप स्वीकार गर्न चाहन्निन्। जे जस्तो तर्क गरे पनि रेबिका कार्कीको संलग्नता स्पष्ट भइसकेको छ। घटनाका बारेमा न्यायिक छानबिन गरी दोषीमाथि कारबाही हुनैपर्छ। महिला बेचबिखन र ओसार पसार अनुगमनको लागि विभिन्न भन्सार नाकाहरूमा नियमित अनुगमन गर्दै आइरहेको माइती नेपाल र प्रहरीले ती बालबालिकाहरूले पाहुना लाग्न भारत जान लागेको भनी दिएको जवाफ किन स्वीकार गरे र भारत जाने अनुमति दिए? कमजोरी उनीहरूकै हो। यस्तै कमजोरीका कारण मानव तस्करहरूले चलखेल गर्दै आएका छन्। जबसम्म हाम्रा भन्सार नाकाहरूमा रहेको नाम मात्रैको अनुगमन जारी रहिरहन्छ तबसम्म मानव बेचबिखन घट्नै सक्दैन। आजलाई प्राइम स्टोरी यति नै। प्राइम स्टोरी प्रति तपाईको कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्ते।